स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ट्रिपल कोलम क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना क्लास 11 मा पढ्ने विद्यार्थी मित्रले हाम्रो फेसबुक पेजमा पठाउनु भएको थियो र उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, सर मैले यो जति गर्दा पनि एन्सर निकाल्न सकिनँ, तपाईले नै सल्भ गरिदिनुस् भनेर भन्नुभएको थियो र म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउँछु है त। विद्यार्थी मित्रहरू, ट्रिपल कोलम क्यास बुकसँग सम्बन्धित मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु है त। ल अब विद्यार्थी मित्रहरू, ट्रिपल कोलम क्यास बुकमा चाहिँ 12वटा कोलम्सहरू हुन्छ है। अब यो लेफ्ट ह्यान्ड साइडलाई हामी रिसिट साइड भन्छौँ भने राइट ह्यान्ड साइडलाई हामी पेमेन्ट साइड भन्छौँ। यो रिसिट साइड भनेको डेबिट साइड हो र पेमेन्ट साइड भनेको क्रेडिट साइड हो है। अब हामीले यहाँ डेबिट र क्रेडिट नलेखेर रिसिट र पेमेन्ट लेख्छौँ है। अब विद्यार्थी मित्रहरू, यदि कम्पनीले चाहिँ क्यासबाट पेमेन्ट गरेको छ भने अथवा चेकबाट पेमेन्ट गरेको छ भने हामीले पेमेन्ट साइडमा लेख्छौँ है। अब क्यासबाट पेमेन्ट गरेको छ भने क्यास कोलममा देखाउँछौँ, चेकबाट पेमेन्ट गरेको छ भने ब्याङ्क कोलममा देखाउँछौँ। त्यस्तै अब कम्पनीले क्यास रिसिभ गरेको छ अथवा चेक रिसिभ गरेको छ भने हामीले रिसिट साइडमा देखाउँछौँ। तर विद्यार्थी मित्रहरू, तपाईहरुले एउटा कन्डिसन चाहिँ बुझ्नुपर्ने हुन्छ है। यदि अन्य जानकारी नदिएको अवस्थामा हामीले जुन दिन कस्टमरबाट चेक रिसिभ गर्छौँ नि, सोही दिनै ब्याङ्कमा डिपोजिट गर्यो भनेर मान्नुपर्ने हुन्छ है। तर विद्यार्थी मित्रहरू, प्रश्नमा चाहिँ कुनै एउटा मितिमा चेक रिसिभ गरिएको तर त्यो चेक चाहिँ अर्को मितिमा ब्याङ्कमा डिपोजिट गरिएको भन्यो भने चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन दिन चेक रिसिभ भएको छ नि त्यसलाई चाहिँ हामीले क्यास रिसिभ मानेर क्यास कोलममा देखाउनु पर्ने हुन्छ र जुन दिन ब्याङ्कमा डिपोजिट भएको छ अब त्यसलाई चाहिँ हामीले कन्ट्रा इन्ट्रीको रूपमा लिनुपर्ने हुन्छ र यो ट्रिपल कोलम क्यास बुकको दुवै साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब त्यस्तै ट्रान्ज्याक्सन यो क्वेसनमा छ, हेर्नुहोस् त, यो जनवरी 5 मा चाहिँ डेटरबाट चेक रिसिभ गरिएको छ तर त्यो चेकलाई चाहिँ जनवरी 28 मा डिपोजिट गरिएको भनिएको छ है। अब विद्यार्थी मित्रहरू, तपाईँले यो जनवरी 5 को जुन यो चेक रिसिभ भनेर दिएको छ नि यसलाई चाहिँ तपाईँले क्यास रिसिभ भनेर क्यास कोलममा देखाउनु पर्ने हुन्छ है। ल अब विद्यार्थी मित्रहरू, क्वेसन पढाउँदै यहाँ के लेखेको छ, the following transaction are given. तपाईँलाई यहाँ केही ट्रान्ज्याक्सनहरू दिएको छ र रिक्वायर्डमा ट्रिपल कोलम क्यास बुक बनाउन सोधिएको छ। अब हेर्नुहोस् त, फर्स्टमा तपाईँलाई जनवरी 1 मा के लेखेर दिएको छ, cash in hand rupees 35,000 and cash at bank rupees 1 lakh. अब यो भनेको त के हो भने जनवरी 1 मा चाहिँ बिजनेस अर्गनाइजेसनसँग 35,000 चाहिँ क्यास ब्यालेन्स अरे हैन, र ब्याङ्कमा चाहिँ 1 लाख ब्याङ्क ब्यालेन्स अरे है। अब यसलाई तपाईँले कहाँ देखाउनु पर्ने हुन्छ, रिसिट साइडमा देखाउनु पर्ने हुन्छ हैन। तपाईँले पार्टिकुलरमा के लेख्नु पर्यो, ब्यालेन्स बिडी लेख्नु पर्यो अथवा ओपनिङ ब्यालेन्स लेख्नु पर्यो। ल अब हामी यो फर्स्ट ट्रान्जेक्सनको डेट लेखौँ त यहाँ जनवरी 1। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी, तपाईँले ओपनिङ ब्यालेन्स पनि लेख्न सक्नुहुन्छ। अब यो क्यास इन ह्यान्डलाई क्यास कोलममा राख्नु होला 35,000 र यो क्यास एट ब्याङ्कलाई चाहिँ ब्याङ्क कोलममा राख्नु होला 1 लाख। अब डिस्काउन्टमा ड्यास लेखिदिनु होला। ल अब यो फर्स्टको सकियो है। अब विद्यार्थी मित्रहरू, यो फर्स्टको चाहिँ जर्नल इन्ट्री बन्दैन है। अब यसलाई चाहिँ हामीले सिधै के गर्ने हो, रिसिट साइडमा देखाउने हो र बाँकी अरूको चाहिँ तपाईँले जर्नल इन्ट्री बनाएर पनि रेकर्ड गर्न सक्नुहुन्छ अथवा विथआउट जर्नल इन्ट्री पनि यहाँ रेकर्ड गर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् त, जनवरी 5 मा चाहिँ यहाँ के लेखेको छ, receive cheque of rupees 19,000 from the debtor after deducting 5% discount. भनेपछि डेटरबाट चाहिँ 19,000 रिसिभ गरेको छ हैन, 5% डिस्काउन्ट डिडक्ट गरेर। अब यो जुन चेक रिसिभ गरेको छ नि, अब यो चेकलाई चाहिँ जनवरी 28 मा ब्याङ्कमा डिपोजिट गरियो भनेर यही क्वेसनमा दिएको छ। यदि यो नबनेको भए चाहिँ हामीले के बुझ्नु पर्यो, जनवरी 5 मै डिपोजिट गरियो भनेर हामीले बुझ्नु पर्ने हुन्छ। तर यहाँ क्वेसनमै तपाईँलाई के भनेर दिएको छ भन्दाखेरि यो जनवरी 5 मा रिसिभ गरेको चेक चाहिँ जनवरी 28 मा डिपोजिट गरियो। अब तपाईँले यो जनवरी 5 को चाहिँ यो जुन चेक रिसिभ भएको छ नि यसलाई तपाईँले ब्याङ्क कोलममा देखाउन मिल्दैन। अब यसलाई तपाईँले चाहिँ क्यास रिसिभ भयो भनेर मान्नु पर्ने हुन्छ र तपाईँले क्यास कोलममा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, रिसिभलाई त हामीले रिसिप्ट साइडमा देखाउनु पर्यो, डेबिट साइडमा देखाउनु पर्यो हैन। ल अब यहाँ डेटमा लेखौँ जनवरी 5। अब यो कोबाट रिसिभ गरेको, डेटरबाट रिसिभ गरेको। अब यहाँ लेखौँ टु डेटर्स अकाउन्ट हैन। अब तपाईँले चाहिँ क्यास कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ हैन। चेक रिसिभ भने पनि त्यही दिन डिपोजिट भएको छैन, त्यही भएर तपाईँले यहाँ क्यास कोलममा देखाउनु पर्यो 19,000 हैन। अब ब्याङ्क कोलममा देखाउने होइन।
अब डिस्काउन्टमा कति लेख्ने त? अब धेरै विद्यार्थी मित्रहरूले के गर्नुहुन्छ भन्दाखेरि डिस्काउन्टको अमाउन्ट निकाल्दाखेरि 5% अफ 19,000 गर्नुहुन्छ, त्यो गर्यो भने बिग्रियो है। अब विद्यार्थी मित्रहरू, हामीले चाहिँ डेटरबाट उठाउन बाँकी रकम त 19,000 भन्दा केही बढी हो, त्यही बढी रकममा चाहिँ 5% डिस्काउन्ट डिडक्ट गरेर हामीले 19,000 रिसिभ गरेको हो। अब भनेपछि तपाईँले चाहिँ डिस्काउन्टको अमाउन्ट निकाल्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अब डिस्काउन्टको अमाउन्ट कसरी निकाल्ने? अब एउटा फर्मुला छ, अब म यो फर्मुला लेख्छु है त। ल यहाँ लेखौँ डिस्काउन्ट। अब कसरी निकाल्ने भन्दाखेरि तपाईँले अमाउन्ट रिसिभलाई अब केले डिभाइड गर्नु पर्यो? 100% माइनस डिस्काउन्ट रेटले डिभाइड गर्नु पर्यो अनि इन्टु डिस्काउन्ट रेट गर्नु पर्यो है, डिस्काउन्ट रेटले मल्टिप्लाई गर्नु पर्यो। ल मैले यसको बारेमा एउटा भिडियो बनाइसकेको छु, यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नु होला है त। ल अमाउन्ट रिसिभ भनेको 19,000 हो हैन। अब यहाँ 100 लेखौँ माइनस डिस्काउन्ट भनेको 5 हो, इन्टु 5 गरौँ। ल अब तपाईँले यहाँ यसलाई सल्भ गरेर यहाँ निकाल्न सक्नुहुन्छ हैन। ल अब यहाँ सल्भ गर्नुहोस् कति हुन्छ। ल अब डिस्काउन्टको अमाउन्ट 1000 आयो। अब यही 1000लाई तपाईँले यहाँ डिस्काउन्ट कोलममा लेख्नु होला हैन। अब विद्यार्थी मित्रहरू यसरी दियो भने तपाईँले डिस्काउन्टको अमाउन्ट यही फर्मुला लगाएर निकाल्नु होला है त। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, जनवरी 10 मा यहाँ के लेखेर दिएको छ? Paid cash rupees 4600 to creditor in full settlement of rupees 5000। हामीले क्रेडिटरलाई 5000 दिनु थियो र हामीले 4600 को क्यास तिरेर उसको खाता सेटल गर्यौं हैन। अब हामीले कति डिस्काउन्ट पायौं? 400 डिस्काउन्ट पायौं। अब यहाँ पेड भन्ने बित्तिकै तपाईँले पेमेन्टमा लेख्नु पर्यो हैन। क्यास कोलममा तपाईँले 4600 लेख्नु पर्यो र 400 हैन, 400 लाई डिस्काउन्ट कोलममा लेख्नु पर्यो। यो 5000 माइनस 4600 कटाएर डिस्काउन्ट आइहाल्छ हैन। अब तपाईँले चाहिँ यहाँ लेख्नु होला डेटमा जनवरी 10, यहाँ लेखौँ बाई क्रेडिटर्स अकाउन्ट। अब यहाँ लेखौँ 4600, ब्याङ्कमा ड्यास लेखौँ, डिस्काउन्ट भनेको 400 हो। अब यो डिस्काउन्ट कसरी आयो? 5000 माइनस 4600 गरेर हैन। अब हेर्नुहोस् त जनवरी 15 मा के लेखेर दिएको छ? Purchase goods for rupees 45,000 and paid rupees 25,000 in cash. The balance amount is paid through cheque after receiving discount of rupees 1000। भनेपछि हामीले 45,000 को सामान पर्चेज गरेछौँ। अब पर्चेज गर्ने बित्तिकै तपाईँले पेमेन्टमा लेख्नु पर्यो क्यास 25,000 पेमेन्ट गरेको छ। अब क्यास कलममा तपाईँले 25,000 लेख्नु पर्यो र बाँकी चाहिँ चेकबाट पेमेन्ट गरेको छ, त्यो पनि 1000 डिस्काउन्ट प्राप्त गरेर है। अब यो 1000 डिस्काउन्टलाई तपाईँले डिस्काउन्ट कलममा लेख्नु पर्यो र बाँकी 19,000 हुन्छ है। अब त्यो 19,000लाई चाहिँ तपाईँले ब्याङ्क कलममा लेख्नु पर्यो हैन। अब हामीले चाहिँ क्यास 25,000 को पेमेन्ट गरेपछि अब हामीले तिर्नुपर्ने भनेको 20,000 हुन्छ। अब त्यो चेकबाट पेमेन्ट गर्यो 1000 डिस्काउन्ट प्राप्त गरेर हैन। अब 20,000 मा 1000 घटाइसके पछाडि चेकबाट कति पेमेन्ट गरे हो? 19,000 पेमेन्ट गरे हो। अब यो 19,000 लाई तपाईँले ब्याङ्क कोलममा देखाउने अनि 25,000 लाई क्यास कोलममा र अब 1000 लाई तपाईँले डिस्काउन्ट कोलममा देखाउनु पर्यो हैन। ल अब यहाँ लेखौँ date January 15 by purchase account लेखौँ। ल अब तपाईँले चाहिँ यहाँ क्यासमा लेख्नु पर्यो 25,000 हैन, अनि ब्याङ्कमा लेख्नु पर्यो 19,000 र डिस्काउन्टमा 1000 लेख्नु पर्यो। ल अब विद्यार्थी मित्रहरू जनवरी 28 मा के लेखेको छ हेर्नुहोस् त, cheque receive from debtor on 5 January deposited into bank. अघि मैले तपाईँलाई भनिसकेको थिएँ यो जनवरी 5 मा हामीले जुन यो चेक रिसिभ गरेका थियौँ नि त्यो चाहिँ जनवरी 28 मा डिपोजिट गरियो हैन। अब यो जनवरी 5 मा चाहिँ हामीले क्यास कलममा देखाएका छौँ हैन। अब त्यो भनेपछि अब जनवरी 28 को त कन्ट्रा इन्ट्री हो, तपाईँले दुवै साइडमा देखाउनु पर्ने हुन्छ हैन। अब हामीले ब्याङ्कमा डिपोजिट गर्ने बित्तिकै ब्याङ्क ब्यालेन्स बढ्छ, हामीले रिसिप्टको ब्याङ्क कलममा एकचोटि देखाउनु पर्यो र बिजनेसबाट क्यास गयो हामीले पेमेन्टको क्यास कलममा देखाउनु पर्यो हैन। अब एलएफ कलममा चाहिँ हामीले सी लेख्नु पर्ने हुन्छ। ल अब यहाँ लेखौँ, अब यहाँ कति लेख्नु पर्यो? 19,000 लेख्नु पर्यो हैन। जनवरी 5 मा चाहिँ 19,000 रिसिभ गरेको छ। ल अब यहाँ ब्याङ्क कोलममा 19,000 लेखौँ अनि तपाईँले चाहिँ यहाँ टु क्यास अकाउन्ट लेख्नु होला हैन। डेट लेखौँ जनवरी 28 अनि एलएफ कोलममा तपाईँले सी लेख्नु होला र हामीले चाहिँ पेमेन्टको चाहिँ क्यास कोलममा लेख्छौँ 19,000 हैन। अनि यहाँ चाहिँ हामीले पार्टिकुलरमा बाई ब्याङ्क अकाउन्ट लेख्छौँ र यहाँ डेटमा हामीले त्यही जनवरी 28 लेख्छौँ र एलएफ कोलममा सी लेख्छौँ। यो कन्ट्रा इन्ट्री हो हैन। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त लास्ट ट्रान्जेक्सनमा के लेखेको छ जनवरी 29 मा paid staff salary rupees 5,000 in cash And office rent rupees 2500 by cheque. अब यो पेमेन्ट साइडमा रेकर्ड हुन्छ हैन, क्यास कोलममा चाहिँ 5000 रेकर्ड हुन्छ र ब्याङ्क कोलममा चाहिँ 2500 रेकर्ड हुन्छ। ल अब यहाँ लेखौँ जनवरी 29 बाई स्यालेरी अकाउन्ट। अब यो स्यालेरी क्यासबाट पेमेन्ट गरेको छ, क्यास कोलममा लेखौँ 5000 र अर्को रेन्ट, अफिस रेन्ट चाहिँ चेकबाट पेमेन्ट गरेको छ, यहाँ लेखौँ अफिस रेन्ट अकाउन्ट। चेकबाट पेमेन्ट गरेपछि हामीले ब्याङ्क कोलममा देखाउनु पर्यो 2500। अब डेट त त्यही हामी जनवरी 29 लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू हामी क्लोज गर्छौँ है। अब विद्यार्थी मित्रहरू हामी चाहिँ अब के गर्छौँ, टोटल गर्छौँ है। ल अनि ब्यालेन्स सिडी बिडी गर्छौँ। ल यहाँ टोटल लेखौँ। अब यो डिस्काउन्टको लागि चाहिँ तपाईँले ब्यालेन्स सिडी बिडी गर्नु पर्दैन है। त्यही भएर यो डिस्काउन्टको रिसिप्ट साइडमा टोटल कति छ यहाँ लेख्नु होला, 1000 छ। अनि पेमेन्ट साइडको यो दुईटा जोड्नुहोस् कति हुन्छ, यहाँ 1400 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू रिसिप्ट साइडको क्यास कोलम र पेमेन्ट साइडको क्यास कोलम कम्पेयर गर्नुहोस्। हेर्नुहोस् त कुन साइडको क्यास कोलम ठुलो छ, हेर्नुहोस् त यहाँ 35,000 प्लस 19,000 यहाँ कति हुन्छ, यहाँ 54,000 हुन्छ है। भनेपछि रिसिप्ट साइडै ठुलो रहेछ हैन। अब पेमेन्ट साइडमा कति हुन्छ, सबै जोड्दाखेरि पेमेन्ट साइडमा, अब पेमेन्ट साइडको यो सबै जोड्यो भने 53,600 हुन्छ र यो रिसिप्ट साइडको चाहिँ कति हुन्छ, 54,000 हुन्छ। अब रिसिप्ट साइडकै ठुलो छ। अब तपाईँले के गर्नु पर्यो, ब्यालेन्स सिडी गर्नु पर्यो। ल अब यहाँ लेखौँ जनवरी 30 बाई ब्यालेन्स सिडी। अब यो क्यास कोलममा कति थप्नु पर्यो, 54,000बाट 53,600 घटाउनुहोस्, यहाँ कति थप्नु पर्ने हुन्छ, यहाँ तपाईँले 400 थप्नु पर्ने हुन्छ हैन। ल टोटलमा हामी के लेख्छौँ, 54,000 लेख्छौँ। यता पनि हामी 54,000 लेख्छौँ, डबल लाइन तानिदिनु होला। ल अब हेर्नुहोस् त ब्याङ्क कोलमलाई पनि तपाईँले कम्पेयर गर्नु होला, कुन साइडको ब्याङ्क कोलम ठुलो छ, रिसिप्ट साइडकै ब्याङ्क कोलम ठुलो छ। भनेपछि तपाईँले पेमेन्ट साइडमै थप्नु पर्ने हुन्छ ब्याङ्क कोलममा हैन। अब कति थप्नु पर्ने हुन्छ, अब यो दुईटा जोड्नुहोस् त कति हुन्छ, यहाँ 1,19,000 हुन्छ। 1,19,000बाट यो ब्याङ्क कोलमको यो दुईटा अमाउन्ट घटाइदिनुहोस्, यहाँ कति थप्नु पर्ने हुन्छ, यहाँ 97,500 थप्नु पर्ने हुन्छ। ल अब टोटलमा चाहिँ यहाँ 1,19,000 लेखौँ हैन। ल दुईवटा प्यारलल लाइन ड्र गरिदिउँ, यहाँ पनि 1,19,000 लेखौँ। ल अब विद्यार्थी मित्रहरू हामीले यो ब्यालेन्स सिडीलाई के गर्नुपर्ने हुन्छ, अपोजिट साइडमा ब्यालेन्स बिडी गर्नुपर्ने हुन्छ। अर्को डेटमा जनवरी पछाडि फेब्रुअरी आउँछ। ल यहाँ फेब्रुअरी 1 लेखौँ, टु ब्यालेन्स बिडी लेखौँ हैन। अब यहाँ 400 लेखौँ अनि यहाँ चाहिँ 97,500 लेखौँ। भनेपछि यो एन्सर मिल्यो। हेर्नुहोस् त एन्सर मिल्यो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूसँग पनि यस्तै जिज्ञासा छ भने हाम्रो फेसबुक पेजमा तपाईँले आफ्नो प्रश्न पठाउन सक्नुहुन्छ। हस्त धन्यवाद।